दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि असाढ महिनाबाट मंसिर महिनासम्म के कस्तो रहला, कुन कुन कुरामा सफलता रहला सज्जनवृन्द, वैदेशिक यात्राका काम कारोबारहरू के कस्तो रहलान् र साथसाथमा भाग्य शक्ति भाग्य बल के कस्तो रहनेछ, ग्रह गोचर स्थिति र साथसाथमा विशेष गरिकन वृष राशिका महानुभावहरूको प्रेम जीवन, दाम्पत्य जीवन र हर क्षेत्रमा सफलता के कस्तो रहला, आउनुहोस् चर्चा गरौँ आजको विशेष नयाँ कार्यक्रममा सज्जनवृन्द। असार महिनाबाट झन्डै 6 महिनाको विशेष गरिकन के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा अत्यन्त धेरै सफलताकारक रहला विशेष वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। आउनुहोस् चर्चा गरौँ विशेष वृष राशिका जातक जातिकाहरूका लागि। उसो त यहाँनिर तपाईँको चाहिँ अहिले देवगुरु बृहस्पति अस्तको अवस्थामा छन् सज्जनवृन्द र साथसाथमा विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण शनि सहायक बनिँदैछन् सज्जनवृन्द। वृष राशि हुने महानुभावहरूका लागि केही हदसम्म शुभकारक स्थिति रहनेछ जब शनि सहायक रहनेछन्, यानि शनिको उल्टो चाल रहनेछ सज्जनवृन्द। साथसाथमा शनि वक्रै अवस्थामा रहे सँगसँगै असाढ 29बाट मङ्सिर 12 गतेसम्मको जुन पिरियड रहेको छ शनिको उल्टो अवस्था यानि रेट्रोग्रेड अवस्थामा शनि देव रहनेछन्। शनिले निकै ऊर्जावान बनाउँदैछन् वृष राशिका व्यक्तित्वका लागि। यो धेरै समयपछिको अत्यन्त ठुलो संयोग रहेको छ सज्जनवृन्द। झन्डै 2-2.5 साल पछिको यो एकदमै महत्त्वपूर्ण समय रहनेवाला छ वृष राशि हुने व्यक्तित्वहरूका लागि, जसमा शनिदेवको कृपाले हजुरहरूको जीवनमा आएका अप्ठ्यारा बाधाहरू चुनौतीहरूलाई सहज र रूपमा तपाईँको चाहिँ साक्षात् न्यायका अधिपति ग्रह जुन रहेका छन् शनि, शनिको कृपाले हजुरहरूको जीवनमा शुभकारक स्थिति रहनेवाला छ। कोही एक कुरामा होइन, दाम्पत्य जीवनदेखि लिएर प्रेम जीवनदेखि लिएर यहाँनिर फाइनेन्सियल सेक्टरका काम कारोबारहरूदेखि लिएर जग्गा जमिन भूमिसँग जोडिएका कुराहरूदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूदेखि लिएर हजुरको प्रतिष्ठित विशेष गरिकन सामाजिक सोसल वर्कदेखि लिएर यस समयमा विशेष महत्त्वपूर्ण भूमिका रहनेवाला छ। विशेष यो 6 महिनाको पिरियड अत्यन्त शुभकारक रहनेछ सज्जनवृन्द। वृष राशिका हाम्रा पुराना तथा नयाँ मित्रजनहरूका लागि आजको कार्यक्रम विशेष रहनेछ र साथसाथमा वृष राशि हुने जातक जातिकाका लागि अर्को खुसीको कुरा यहाँनिर शुक्र ग्रहले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो 6 महिनाको जुन पिरियड रहेको छ जसमा शुक्र ग्रहको प्रभावले हजुरहरूको जीवनमा विशेष गरिकन प्रेम सौन्दर्यदेखि लिएर कला शिक्षा क्षेत्रमा आर्थिक क्षेत्रमा र साथसाथमा विशेष गरिकन भनेको महत्त्वपूर्ण भूमिका यहाँनिर अर्को खेल्दैछ कि जो व्यक्तित्वहरू पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ यानि राजनैतिक तवरमा काम कारोबार गरिराख्नु भएको छ, विपक्षीहरू पनि यहाँनिर हाबी हुन सक्ने छैनन्, हजुरको विजय निश्चित रहनेछ सज्जनवृन्द। साथसाथ देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूको विशेष गरिकन यहाँनिर खर्चको स्थिति बनिराखेको थियो, खर्चमा कम भएर जानेछ र भौतिक संरचनाहरूसँग जोडिएका काम कारोबारहरू र साथमा हजुरको बल बुद्धि विद्या यी सबै चिजहरूमा अत्यन्त उत्तम रहनेवाला छ। साथमा नयाँ आध्यात्मिक क्षेत्रको चिन्तन पनि रहनेवाला छ र सन्तान पक्षमा अत्यन्त सावधानी पनि रहनुपर्नेछ। विशेष गरिकन सन्तानका कामहरू भनेका थिएनन् भनेपछि सन्तानका कार्यहरू भन्दै जानेछन्। जति पनि वृष राशिका अभिभावकजनहरू हुनुहुन्छ, अभिभावकलाई सन्तानको चिन्ता त धेरै रहन्छ सज्जनवृन्द। त यहाँनिर काम कारोबार भनिराखेका थिएनन्, अप्ठ्यारोमा परिराखेको थियो भनेपछि साथसाथ देवगुरु बृहस्पतिको कृपा साथमा तपाईँको चाहिँ शनि उल्टो अवस्थामा यानि वक्री अवस्थामा गए सँगसँगै अत्यन्त शुभ रहनेवाला छ। र साथसाथमा शनिको प्रभावले हजुरले कुनै पनि काम कारोबारमा तुरुन्तै नातिनुहोला, धैर्यता राख्नुपर्नेछ। यदि नयाँ काम कारोबारको सुरुवात गर्दै हुनुहुन्छ भनेपछि नातिकन नहौसिकन काम कारोबार गर्नुहोला, हजुरका लागि शुभ रहनेछ। शनिले कडा मेहनती बनाउनेछ सज्जनवृन्द, निकै ऊर्जा थप्नेछ हजुरहरूको जीवनमा र साथसाथमा व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा अत्यन्त सफलताकारक रहनेछ शनिको गोचर सज्जनवृन्द। यानि शनि उल्टो चाल चले सँगसँगै वृष राशि हुने जातक जातिकाका लागि जीवनमा नयाँ आमूल परिवर्तन हुँदैछ, भाग्य र भविष्य एकदमै शुभकारक रहनेछ सज्जनवृन्द। र साथमा राहु केतु, उसो त तपाईँको चाहिँ राहु ग्रह कुम्भमा गोचर गरिराखेको अवस्था छ, केतु सिंहमा गोचर गरिराखेको अवस्था छ सज्जनवृन्द। राहु भनेको यानि तपाईँको चाहिँ यहाँनिर स्याडो प्लानेट ग्रह रहेको छ, जसले भ्रम पनि तुल्याइदिन सक्छ, भ्रमको सृजना उत्पन्न गरिदिन सक्छ। र जो इन्जिनियरिङ सेक्टर या IT sector या तपाईँको चाहिँ कुनै पनि ब्याङ्किङ सेक्टरमा काम कारोबार गरिराख्नु भएको छ, सर्टेन मार्केट, रियल इस्टेट, या कुनै पनि त्यस्ता काम कारोबारहरूबाट हजुरहरूका लागि लाभजनक स्थिति रहनेछ भनेपछि भाग्यले पनि साथ दिनेछ। पुराना विगतमा बिग्रिराखेका काम पनि यहाँनिर तपाईँको चाहिँ सफलता प्राप्ति हुने देखिन्छ। साथमा आकस्मिक रूपमा धनलाभका स्थितिहरू वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि शुभकारक स्थिति ग्रह गोचरको स्थितिले बताएको छ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन यो पिरियडमा सूर्यग्रहण चन्द्रग्रहणको पिरियड पनि रहनेछ। विशेष गरिकन यहाँनिर मङ्सिर महिनासम्मको जुन पिरियड रहेको छ सज्जनवृन्द, अत्यन्त सूर्यले झन्डै छ पटकसम्म तपाईँको चाहिँ आफ्नो प्लानेट चेन्ज गर्नेछन्। मङ्गलले 4 पटकसम्म आफ्नो राशि परिवर्तन गर्ने देखिन्छ। र साथसाथमा अत्यन्त मङ्सिर को 19 गतेबाट फेरि तपाईँको चाहिँ देवगुरु बृहस्पति मिथुन राशिमा गोचर रहनेछन् सज्जनवृन्द। त यहाँनिर मङ्सिरसम्मको जुन पिरियड रहेको छ अत्यन्त शुभकारक स्थिति रहनेवाला छ। र साथमा वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यदि दाम्पत्य जीवनमा खटपटका स्थितिहरू बनिराखेका थिए, प्रेम जीवनमा तपाईँको चाहिँ खटपटका स्थितिहरू बनिराखेका थिए, तनाव, टेन्सन, अनेकौँ प्रकारको उल्झनहरूमा झेलिराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि यहाँनिर शुभकारक शुभ फल तपाईँको चाहिँ साथसाथ शनिदेव शुक्रदेवको कृपाले रहनेछ। र साथमा हजुरहरूको विशेष गरिकन शनिले निकै मेहनती बनाउनेछन् सज्जनवृन्द। कडाभन्दा कडा मेहनत गर्नुपर्ने समय रहेको छ। सफलताका लागि एकदमै भागादौडको स्थिति रहनेछ सज्जनवृन्द। र साथमा यस समयमा हजुरहरूले गरिएको प्रयासले भविष्यमा अवश्य पनि सफलता प्राप्ति दिलाउनेछ। शनिले कर्म गराउनेछन् सज्जनवृन्द। शनि भनेको न्यायका अधिपति ग्रह पनि रहेका छन्, जसले व्यक्तिलाई सफल तुल्याउनका लागि कर्म एकदमै गहिरो गराउने गर्दछन्। र साथमा कुनै योजना या तपाईँको चाहिँ बनाइराख्नु भएको थियो, मेन्टालिटी बनाइराख्नु भएको थियो कुनै काम कारोबारप्रति हजुरले भनेपछि सक्सेस रहनेछ सज्जनवृन्द, सफलता प्राप्ति हुनेछ। अब व्यापार व्यवसायको कुरा गर्दाखेरि यहाँनिर पेसा व्यवसाय व्यापार व्यवसायको कुरा गर्दाखेरि विशेष गरिकन व्यवसाय क्षेत्रमा जति व्यक्तित्वहरू लागिराख्नु भएको छ उहाँहरूका लागि शुभकारक रहनेछ। असोज र कार्तिक महिना विशेष रहनेछ। व्यापार व्यवसाय पेसा राजनैतिक क्षेत्र कूटनैतिक क्षेत्रमा हजुरहरूको लागि विजयशाली समय रहनेछ। र साथमा जागिरमा पद प्रतिष्ठाका स्थितिहरू पनि रहनेछन्, यानि पदोन्नतिको स्थिति जो सरुवा बढुवाका लागि अगाडि बढिराख्नु भएको थियो, फाइल तपाईँको चाहिँ दर्ता गर्दा पनि सफलता प्राप्ति हुन सकेको थिएन, सोचे अनुरूप हुन सकेको थिएन भनेपछि हजुरहरूका लागि यहाँनिर बेटर समय साबित हुनेवाला छ, जुन गोल्डेन समय पनि मानिनेछ सज्जनवृन्द। पदोन्नतिका नयाँ पदोन्नति काम कारोबारको भार थपिने देखिन्छ वृष राशि हुने महानुभावहरूका लागि असाढ महिनादेखि लिएर यहाँनिर तपाईँको चाहिँ विशेष मङ्सिर महिनासम्मको समय हेर्दाखेरि अत्यन्त शुभ रहनेछ। सेयर बजार अन्य सर्टेन मार्केटहरू जुन कृषिसँग सम्बन्धित रहेर हजुरहरूले कुनै पनि काम कारोबार गर्दाखेरि अत्यन्त शुभ रहनेछ। एग्रिकल्चर क्षेत्रमा लाग्नुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि महत्त्वपूर्ण समय रहनेवाला छ। असाढ महिनादेखि लिएर मङ्सिर महिनाको जुन पिरियड रहेको छ हजुरहरूका लागि बेटर समय साबित हुनेछ। सेयर मार्केटमा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ, इन्भेस्ट गरिराख्नु भएको छ, उहाँहरूका लागि पनि यहाँनिर बेनिफिटजनक अवस्था रहनेछ। यो 6 महिनाको पिरियड महत्त्वपूर्ण भूमिका रहनेछ सज्जनवृन्द। अब वैदेशिक यात्राका कुराहरू गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको प्रभावले हजुरको उच्चतम सफलता प्राप्ति हुनेछ। जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ पहिलो कुरा, र साथमा विदेशमा गएर पढाइ गर्ने सोच मेन्टालिटी तयार गरिराख्नु भएको छ भने यदि वृष राशि हजुरको हो भनेपछि सज्जनवृन्द वृष राशिका जातक जातिकाहरूका लागि अत्यन्त सुनौलो अवसर प्राप्ति हुनेवाला छ। उच्चतम व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति हुने देखिन्छ यस समयमा। र साथसाथमा विशेष गरिकन पहिलेको समयमा या अघिल्लो पिरियडमा हजुरका धेरै असफलताहरू, व्यक्तिहरूसँग तपाईँको चाहिँ सम्बन्धमा खराबका स्थितिहरू, फाइनेन्सियल प्रब्लममा तपाईँ चाहिँ घुर्जिराखेको अवस्थाहरू, अनेकौँ प्रकारका तनाव, टेन्सन, बाधा, प्रेममा धोकाका अवस्थाहरू, यस्ता प्रकारका स्थितिहरू सिर्जना गरेर पनि सहेर पनि यहाँसम्म अगाडि आउनुभएको छ। त यहाँनिर वृष राशिका महानुभावहरूका लागि यो असाढ महिनाबाट 2082 सालको असाढ महिनाबाट मङ्सिर महिनाको पिरियड हेर्दाखेरि अत्यन्त सफलताकारक सुनौलो अवसर रहनेछ हजुरहरूका लागि। यदि पासपोर्ट, भिसा प्रक्रिया अगाडि बढ्न सकेको थिएन भने हजुरहरूका लागि श्रावण र भदौ यो दुईटा महिना जुन रहेको छ सज्जनवृन्द, पहिलो कुरा भनेको श्रावण र दोस्रो भाद्र महिना हजुरहरू वृष राशि हुने जातक जातिकाका लागि वैदेशिक यात्राका लागि अत्यन्त शुभ रहनेवाला छ, जो फलिफाप पनि रहनेछ। यानि गोल्डेन समय, गोल्डेन पिरियड, गोल्डेन टाइम, नवीनतम अवसर प्राप्ति हुने देखिन्छ विशेष वृष राशि हुने व्यक्तित्वहरूका लागि। प्रेमको कुरा गर्दा, म्यारिड लाइफको कुरा गर्दा, लभ लाइफको कुरा गर्दाखेरि यहाँनिर प्रेम सम्बन्धमा प्रगाढता छाउने देखिन्छ र साथमा तर केही झिना मसिना तपाईँको चाहिँ विवादहरू मा फस्नुपर्ने अवस्थाहरू पनि रहन सक्छ र केही दूरीको अवस्था पनि रहन सक्छ। अत्यन्त एकअर्काले बुझेर मात्रै अगाडि बढ्नुहोला सज्जनवृन्द। र साथसाथमा बलियो नै मानिन्छ। र साथमा शुक्रको स्थितिले हजुरहरूको प्रेम सम्बन्धमा आएका उतार चढाव, बाधा व्यवधानहरू हटेर जानेछन्, प्रेम मजबुत रहनेछ सज्जनवृन्द। र साथमा वैवाहिक जीवन यहाँनिर तपाईँको चाहिँ सन्तान सुख, घर परिवारमा आनन्दता, एकअर्काको सपोर्ट, पारिवारिक फ्यामिली ब्याकग्राउन्डबाट तपाईँको चाहिँ सपोर्टेड रहनेछ अबको समय सज्जनवृन्द। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि। फाइनेन्सियल सेक्टरको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ आषाढदेखि लिएर भाद्र महिना, असार, साउन, भदौ यो 3 महिनाको जुन पिरियड रहेको छ, केही खर्चका स्थिति देखिए पनि नचाहिँदो ठाउँमा, नराम्रो ठाउँमा हजुरहरूको खर्च रहने छैन सज्जनवृन्द। लगानी यानि इन्भेस्टका सेक्टरहरूमा कुनै पनि काम कारोबार गर्दाखेरि खर्च त हुन्छ नै, त्यो अवस्थामा खर्च हुने देखिन्छ विशेष गरिकन हजुरहरूका लागि। तर भदौपछि क्रमशः तपाईँको चाहिँ यहाँनिर धनहरू तपाईँको चाहिँ इन्कम गर्न सक्नुहुनेछ, यानि तपाईँको चाहिँ बचतका अवस्थाहरू पनि देखा पर्नेछन् र आर्थिक रूपमा यहाँनिर तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरमा एकदमै मजबुतता पनि देखा पर्नेछ। विशेष गरिकन भाद्र महिनापछिको जुन समय रहेको छ वृष राशिका महानुभावहरूका लागि अत्यन्त धनका क्षेत्रमा अति नै उत्तम मानिनेछ सज्जनवृन्द। र विशेष गरिकन पुरानो धन रकम कसैलाई दिनुभएको थियो या सापटी या ऋण या लोन तपाईँको चाहिँ त्यस्तो अवस्थाहरू बनिराखेको थियो भनेपछि हजुरहरूका लागि धन उठ्ने सम्भावना पनि देखिएको छ। प्रयत्न गर्नुहोला सज्जनवृन्द। जति पनि वृष राशिका महानुभावहरू हुनुहुन्छ धन उठ्ने सम्भावना चाहिँ देखिएको छ। घर, जग्गा, सुन चाँदी जस्ता स्थायी सम्पत्तिहरूमा लगानी हजुरहरूका लागि शुभ रहनेछ सज्जनवृन्द। यस पिरियडमा असाढ महिनादेखि लिएर मङ्सिर महिनाको जुन समय रहेको छ हजुरहरूका लागि नयाँ चिजको प्राप्तिको समय रहनेवाला छ। साथसाथमा यदि रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू, जग्गा, जमिन, घर, घरेडी या सवारी साधन कुनै पनि त्यस्ता कुराहरू हजुरले नयाँ खरिद गर्ने या तपाईँको चाहिँ खरिद बिक्री गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि उहाँहरूका लागि अत्यन्त सुमधुर समय रहनेवाला छ, यानि सफलताको समय रहनेछ। भाग्यबलले लचिलोपन देखाएको छ सज्जनवृन्द। र साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि हजुरहरूले शुक्रबारको दिनमा सेतो वस्त्र लगाउनु अत्यन्त उपयुक्त रहनेछ र साथमा गाईको दुध चढाउनु होला आफ्नो इष्टदेवतालाई या तपाईँको चाहिँ मठ मन्दिर भएको ठाउँमा भगवान शङ्करलाई, भगवान शिवजीलाई गाईको दुध चढाउनाले, बिल्वपत्र अर्पण गर्नाले अत्यन्त शुभ रहनेछ। भगवान शिवजीको आराधना गर्नु, रुद्राभिषेकका कर्महरू गर्नु सज्जनवृन्द हजुरहरूका लागि शुभ रहनेछ। श्रावण महिनामा भगवान शिवजीको ओम नमः शिवाय भन्ने महामन्त्र, पञ्चाक्षरी मन्त्रको जप गर्नु, रुद्राभिषेक गर्नु, हजुरहरूका ग्रह गोचर या प्रारब्धका त्यस्ता कुनै दोष बाधा जसले तपाईँको चाहिँ अहिले निकै कठिन परिस्थिति बनाइराखेको छ भनेपछि हजुरहरूका लागि शुभकारक रहनेछ। जुन प्रारब्धमा बनेका त्यस्ता प्रकारका दोषहरू पनि हटेर जानेछन्, भाग्यले साथ दिनेछ, गरिएका कर्म सिद्ध रहनेछन्। वृष राशिका महानुभावहरूका लागि सकिन्छ भने अनाथ गरिब व्यक्तित्वहरूलाई केही न केही सेवा दान गर्नु अत्यन्त शुभ रहनेछ। कान्छीका जोगीलाई तपाईँको चाहिँ केही न केही चिज, कालो वस्त्र, निलो वस्त्र दान गर्नु शुभ रहनेछ। र साथमा हजुरहरूले निलो रङ र शनिबारको दिन निलो रङको कपडा हजुरहरूले धारण नगर्नुहोला, अत्यन्त हानिकारक हुने गर्दछ। वृष राशिका महानुभावहरूका लागि शनिबारका दिनमा विशेष गरिकन भनेको ठुला त्यस्ता फाइनल डिल या फाइनल कार्य हजुरहरूले सकभर नगर्नुहोला। वृष राशिका जति पनि बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सज्जनवृन्द। र साथमा शनिको आराधना पूजापाठ पनि गर्नुहोला। विशेष गरिकन ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु हजुरहरूका लागि शुभ रहनेछ। र साथमा हजुरहरूको भाग्य उदय हुने देखिएको छ, गरिएका कर्महरू सिद्ध, साथसाथमा तपाईँको चाहिँ लचिलोपन भाग्यले देखाएको छ। र साथमा विशेष गरिकन जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले अब महत्त्वपूर्ण टिप्स मैले बताउँदैछु, अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला सज्जनवृन्द। र साथसाथमा वृष राशिका व्यक्तित्वहरू विशेष गरिकन कन्या राशि हजुरहरूका लागि शुभ राशि रहेको छ सज्जनवृन्द। कुनै पनि कारोबार या तपाईँको चाहिँ कुनै पनि त्यस्ता ठुला प्रकृतिका बिजनेस या कुनै पनि त्यस्ता कार्यहरू गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूले कन्या राशिका व्यक्तित्वहरूसँग साझेदारी गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। त्यसै गरिकन मिथुन राशिका व्यक्तित्वहरूसँग पनि साझेदारी कर्महरू या तपाईँको चाहिँ व्यापार व्यवसाय अन्य कुराहरूमा सपोर्टेड रहनेछ हजुरहरूका लागि मिथुन राशिका व्यक्तित्वहरूसँगको सम्बन्ध। र साथसाथमा मीन राशि, कुम्भ राशि यी दुई राशिका व्यक्तित्वहरूसँग पनि अत्यन्त सुमधुर हुने गर्दछ सम्बन्धहरू र सपोर्टेड राशि रहेका छन्। यी राशि भएका हजुरका लागि सपोर्टेड रहनेछन् वृष राशि हुने महानुभावहरूका लागि सज्जनवृन्द। र साथसाथमा सेतो रङको वस्त्र या कपडा हजुरहरूले कुनै पनि फाइनल इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ या तपाईँको चाहिँ नयाँ जब जागिरका लागि अगाडि बढ्दै हुनुहुन्छ या जहिले होला काम बन्दै बन्दैन, जे गर्दा पनि हानिको स्थिति बनिरहन्छ, बाधा व्यवधान दुःख कष्ट कहिल्यै छोडेन भनेपछि हजुरले सेतो रङसँगको लगाव राख्नुहोला सज्जनवृन्द। सेतो रङको रुमाल या तपाईँको चाहिँ त्यस्तो कुनै सेतो चिज हजुरले आफ्नो खल्तीमा राखेर अगाडि बढ्नुहोला, हजुरका लागि अत्यन्त शुभकारक रहनेछ, भाग्य बलले साथ दिनेछ सज्जनवृन्द। र साथसाथमा हजुरका लागि अत्यन्त सफलताकारक लक्की अङ्क रहेको छ 6 अङ्क। 6 अङ्कसँगको लगाव हजुरहरूका लागि अत्यन्त बेटर भाग्यशाली साबित हुनेछ। यसै गरिकन 8 अङ्क अत्यन्त सजग रहनु, सावधान रहनु वृष राशिका महानुभावहरू, 8 अङ्कसँगको लगाव त्यति शुभ मानिँदैन सज्जनवृन्द। र साथसाथमा ज्येष्ठ महिना यहाँहरूका लागि अत्यन्त शुभ रहन्छ सज्जनवृन्द। गरिएका कर्म सिद्ध हुने र नयाँ अवसर प्राप्ति हुने महिना रहने गर्दछ विशेष वृष राशि हुने महानुभावहरूका लागि। यसै गरिकन हजुरहरूका लागि घात महिना रहेको छ पौष महिना र मङ्सिर महिना सज्जनवृन्द। यी महिनाहरूमा हजुरहरूले कुनै पनि त्यस्ता फाइनल डिल या तपाईँको चाहिँ त्यस्ता ठुला लगानीहरू सकभर तपाईँको चाहिँ जोगिएर 10 चोटि सोचेर मात्रै गर्ने गर्नुहोला, हजुरका लागि जुन शुभकारक रहन सक्छ। र साथसाथमा वृष राशि हुने व्यक्तित्वहरूका लागि दक्षिण दिशा अत्यन्त बेटर रहेको छ हजुरहरूका लागि, जुन सुनमा सुगन्धभन्दा पनि फरक पर्दैन सज्जनवृन्द। कुनै पनि काम कारोबार या तपाईँको चाहिँ फाइनल डिल या तपाईँको चाहिँ दक्षिण दिशासँग सम्बन्धित त्यस्ता कुनै कार्यहरू या तपाईँको चाहिँ दक्षिण दिशामा कुनै पनि प्रोजेक्ट या तपाईँको चाहिँ त्यस्ता प्रकारका कार्यहरू गर्नु अत्यन्त शुभ मानिन्छ वृष राशि हुने महानुभावहरूका लागि। र साथसाथमा पश्चिम दिशा घात हुने गर्दछ, अत्यन्त सजग र सावधान रहनुहोला सज्जनवृन्द। र अर्को कुरा भनेको विशेष गरिकन हजुरहरूका लागि सेतो रङ या तपाईँको चाहिँ सेतो पुष्पराज जुन हुने गर्दछ, सेतो पुष्पराज धारण गर्नुहोला है। अब पुष्पराज रत्न कुन कुन व्यक्तिहरूले धारण गर्ने र किन धारण गर्ने त्यसको विषयमा पनि बताउनेछु। वृष राशिका महानुभावहरूले सेतो पुष्पराज या मणिक धारण गर्नाले कस्तो प्रकारको लाभ प्राप्ति हुने गर्दछ, आउनुहोस् चर्चा गरौँ अबको पालोमा सज्जनवृन्द। सेतो पुष्पराज वृष राशि हुने महानुभावहरूको जसको काम बनेको छैन, अनेकौं प्रकारको बाधा व्यवधान बनिरहन्छ, शत्रु लागिरहन्छन् या फाइनेन्सियल सेक्टरमा जहिले पनि हानि नोक्सानी लसको स्थिति बनिदिन्छ, जब जागिरमा अनेकौं प्रकारका बाधा टचरहरू सहनुपर्ने स्थिति रहन्छ, घर परिवारदेखि लिएर दाम्पत्य जीवन प्रेम जीवनमा जहिले पनि सङ्कट छाइरहन्छ या तपाईँको चाहिँ बाधा व्यवधान अप्ठ्यारो स्थिति रहिरहन्छ या सन्तानमा हानिका स्थितिहरू भनिरहन्छन् भने हजुरहरूले विशेष गरिकन सेतो पुष्पराज नाम गरेको रत्न हजुरहरूले धारण गर्न सक्नुहुन्छ, जसले कुन कुन कुरा शुभ हुने गर्दछ त आउनुहोस् आजको कार्यक्रममा यसको विषयमा पनि मैले चर्चा गरिदिँदैछु। वृष राशि हुने महानुभावहरूले मात्र हेर्न सक्नुहुन्छ सज्जनवृन्द, जसलाई लाभ प्राप्ति हुनेछ। र साथमा सेतो पुष्पराज एक प्रकारको पारदर्शी रत्न रहेको छ सज्जनवृन्द, जो सौम्य चम्किलो रहने गर्दछ र साथमा जसले शुक्र ग्रहलाई मजबुत तुल्याउने कार्य गर्दछ र साथसाथमा विशेष गरिकन यसले प्रेम, सौन्दर्य, ऐश्वर्य, कला, सुख, शान्ति, वैवाहिक जीवनमा तपाईँको चाहिँ समृद्धि ल्याउने काम गर्दछ र मानसिक रूपमा शान्ति प्रदायक रहने गर्दछ विशेष सेतो पुष्पराज सज्जनवृन्द। वृष राशि हुने महानुभावहरूले विशेष गरिकन शुक्र वृष राशिको स्वामी ग्रह हुने गर्दछ सज्जनवृन्द। पहिलो कुरा जान्नुपर्ने कुरा, राशिको स्वामी कुन रहेका छन् त शुक्र ग्रह है। र साथसाथमा जब शुक्र कमजोर अवस्थामा रहने गर्दछन् या अस्त या वक्री अवस्थामा रहने गर्दछन् या शत्रु राशिमा या त तपाईँको चाहिँ अशुभ भावमा पर्न जाँदछन् शुक्र, तब त्यसको प्रभाव विशेष गरिकन भनेको प्रेममा धोका प्राप्ति हुनु, लभ लाइफमा तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा तनावका स्थितिहरू रहनु है, धोका प्राप्ति हुनु, दाम्पत्य जीवनमा टकरावका स्थितिहरू रहनु, खटपटका स्थितिहरू रहनु, मनमुटावका स्थितिहरू रहनु, आर्थिक समस्या रहनु, फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ एकदमै बाधा व्यवधानहरू रहनु र साथसाथमा विशेष गरिकन भनेको सौन्दर्य आकर्षणमा एट्र्याक्सनमा कमी भइदिनु र त्यसपछिबाट मानसिक तनाव थकान महसुस भइदिनु, यत्तिकै पनि आत्मबल कमजोर भए जस्तो महसुस भइदिनु या तपाईँको चाहिँ मूत्र प्रणालीसँग जोडिएका रोगहरू या तपाईँको चाहिँ अनेकौँ प्रकारका बाधा समस्याहरू रहनु, प्रजनन प्रणाली या तपाईँको चाहिँ छालाको समस्याहरू रहनु, त यस्तो प्रकार यदि वृष राशिका जातक जातिकाको जीवनमा यो अवस्था रहन्छ भने शुक्र एकदमै तपाईँ चाहिँ कमजोर अवस्थामा या अस्त अवस्थामा या बाधा अवस्थामा या कमजोर, निकै कमजोर, जब राशिको स्वामी कमजोर हुने गर्दछ, यस्ता अनेकौं प्रकारका बाधा टेन्सनहरूसँग जुझ्नुपर्ने अवस्था रहन्छ सज्जनवृन्द, विशेष वृष राशिका महानुभावहरू। त यसलाई शुभ बनाउनको लागि यानि शुक्र ग्रहलाई मजबुत तुल्याउनका लागि धारण गरिने एक रत्न हो सज्जनवृन्द, जुन इष्टरत्न पनि मान्न सकिन्छ। विशेष गरिकन वृष राशि हुने जातक जातिकाका लागि सेतो पुष्पराज सज्जनवृन्द। अब शुक्रलाई बलियो पार्ने कार्य गर्दछ। पहिलो कुरा सौन्दर्य, प्रेम, आकर्षण, म्यारिड लाइफ, लभ लाइफ यस्ता कुराहरूमा अत्यन्त या कोही पनि व्यक्तित्वहरूसँगको सम्बन्ध या तपाईँको पार्टनरसिपसँगको सम्बन्ध हजुरहरूका लागि शुभ बनाउने कार्य गर्दछ शुक्र बलियो भएका अवस्थामा। मनमा भएको भ्रम या तपाईँको चाहिँ अशान्तिलाई हटाउने कार्य गर्दछ पुष्पराज नाम गरेको रत्नले सज्जनवृन्द, सेतो पुष्पराज है। मानसिक रूपमा शान्ति, आत्मबलमा मजबुतता, सन्तुलन ल्याउने कार्य गर्दछ। आर्थिक वृद्धिमा विशेष गरिकन हजुरले व्यापार व्यवसाय या अन्य कुराहरू कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि पनि शुभ रहने गर्दछ। विशेष वृष राशि हुने महानुभावहरूका लागि विशेष गरिकन विलासिताका वस्तु, कला, फेसन, डिजाइन, गर गहना या तपाईँको चाहिँ सौन्दर्य व्यवसायमा पनि यसको प्रभाव विशेष महत्त्वपूर्ण भूमिका रहने गर्दछ। र साथमा प्रेम सम्बन्धलाई अझै मजबुत तुल्याउने कार्य गर्दछ र दाम्पत्य जीवन म्यारिड लाइफमा आएका बाधा, अप्ठ्यारा, अडचनहरूलाई हटाउने कार्य गर्दछ। शरीरमा अनेकौं प्रकारका छाला सम्बन्धी समस्या या मूत्र यौन कमजोरीलाई पनि तपाईँको चाहिँ अझै हटाउने गर्दछ र साथमा तपाईँको चाहिँ सकारात्मक भाव, सकारात्मक परिवर्तन हजुरको जीवनमा ल्याउने कार्य गर्दछ। र साथमा यदि तपाईँको कुण्डलीमा शुक्र अशुभ भएका खण्डमा विशेष गरिकन 6, 8 र 12औं भावमा तपाईँको चाहिँ शत्रु राशिमा भएका खण्डमा विशेष या त तपाईँको चाहिँ शुक्र अस्त वा वक्री भएका खण्डमा या वैवाहिक जीवनमा या प्रेम जीवनमा आकर्षणको कमी या तपाईँको चाहिँ झै झगडाका स्थितिहरू बनिरहन्छ भनेपछि हजुरहरूले विशेष गरिकन सेतो पुष्पराज विशेष गरिकन लगाउनु पर्ने रत्न हजुरहरूका लागि रहनेछ सज्जनवृन्द। र साथसाथमा हजुरले विशेष यो रत्न धारण गर्दाखेरि शुक्रबारको बिहानमा सूर्योदय पछिको जुन समय रहन्छ 1 घन्टाभित्रको, त्यही समयमा हजुरले पूजा पाठ गरेर त्यो रत्नलाई जागृत अवस्थामा राखेर लगाउनुहोला, अत्यन्त शुभ रहनेछ। आफ्ना कुल पितृ इष्टदेवतालाई सम्झेर लगाउनुहोला, अत्यन्त शुभ फलिफाप हुने गर्दछ। शुभ नक्षत्र रोहिणी, मृगशिरा, पुष्य, हस्ता र तपाईँको चाहिँ अनुराधा नक्षत्रमा पनि धारण गर्न सक्नुहुनेछ। र साथमा चाँदीमा या सिल्भर यानि चाँदीमा हजुरहरूले बनाएर लगाउन सक्नुहुन्छ। औँठी या तपाईँको चाहिँ गलामा तपाईँको चाहिँ विशेष गरिकन घाँटीमा सिक्रीमा लगाउन पनि सक्नुहुन्छ लकेट बनाएर है। र दायाँ हातको जुन मध्यमा औँला हुन्छ सज्जनवृन्द, त्यही औँलामा हजुरले धारण गर्न सक्नुहुन्छ, जसले शुभ रहने गर्दछ। 108 पटक ओम सोम शुक्राय नमः भन्ने महामन्त्रको सकिन्छ डेली हजुरहरूले जप गर्ने गर्नुहोला, जसले हजुरको शुक्रलाई मजबुत तुल्याउने कार्य गर्दछ, शुक्र ग्रहलाई मजबुत तुल्याउने कार्य गर्दछ। तब शुक्र ग्रहले आफ्नो बेनिफिट ऊर्जा जुन रहेको छ, सकारात्मक भाव, सकारात्मक परिवर्तन हजुरहरूका लागि दिने कार्य गर्दछन् सज्जनवृन्द। जय रहोस्। यदि तपाईँको चाहिँ कुण्डली नहेरेर हजुरहरूले धारण नगर्नुहोला। सेतो पुष्पराज लगाउनु अघि आफ्नो कुण्डली हेरेर विश्लेषण गरेर या लगाउन योग्य छ या छैन जानेर मात्रै हजुरहरूले लगाउने गर्नुहोला। यो त थियो विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि कुन कुरा त्यस्तो शुभ हुने गर्दछ। यदि शुक्र अस्त भएका खण्डमा या कुण्डलीमा तपाईँको चाहिँ हानिकारक अवस्थामा शुक्र ग्रह भएका खण्डमा जीवनमा दुःखै दुःख, बाधै बाधा, अप्ठ्यारै अप्ठ्यारोको स्थितिहरू रहेका खण्डमा कुन चिज लगाउँदाखेरि अत्यन्त शुभ हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। नवग्रहहरूको आशीर्वाद हजुरहरूको जीवनमा सदैव बनोस् सज्जनवृन्द। सूर्यादि नवै ग्रहहरूको कृपा, आशीर्वाद, सकारात्मक भाव, सकारात्मक परिवर्तन बनिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।